आजको लेखको शीर्षक छ फेसबुक। मनराज मेहनती, जेहनदार, समाजमा सबैको प्रिय व्यक्ति हुन्छ। समाजमा कुनै नयाँ कार्य गर्नु परेमा उसको सल्लाह, उपस्थिति अनिवार्य जस्तै भएको हुन्छ। खासै भन्नुपर्दा ऊ बिना टोल छिमेकमा कुनै पनि कार्य नै हुँदैन भन्दा फरक नपर्ला। टोल छिमेकमा आपद विपद, विकास निर्माण, छलफल यी सबै विषयमा उसको बोली नै निर्णायक बन्थ्यो। यसैबाट थाहा हुन्छ कि उसको परिचय यतिमै काफी छ। मनराज श्रीमती र 5 वर्षीय छोरीको अभिभावक पनि हो। उसको लक्ष्य छोरा नै छोरी, छोरी नै छोरा। त्यसैले लक्ष्मी जस्ती श्रीमती र कमलको फूल जस्ती छोरी नै आफ्नो जीवनको सबैभन्दा प्रिय हुन्छ। श्रीमती र छोरी बाहेक पर स्त्रीहरूको कल्पना समेत गर्दैन। श्रीमतीलाई देवी र छोरीलाई लक्ष्मी जस्तै ठानेको हुन्छ। यसको मतलब उसलाई अरू सन्तानको चाहना नै हुँदैन। यो पुरुष प्रधान समाजमा छोरा नै चाहिन्छ भन्नेहरूको लागि उदाहरण समेत बनेको हुन्छ। देश विकाससँगै नयाँ नयाँ प्रविधि देख्न, सुन्न, हेर्न र प्रयोग गर्न पाइन्छ। यसै सन्दर्भमा मोबाइल र फेसबुक हरेक मानिसको चाहना र आवश्यकको पहिलो प्राथमिकतामा पर्न सफल भएको छ। अहिले विश्वलाई नै यी चिजहरूले आफ्नै आँखाले प्रत्यक्ष देख्न पाउने भएका छन्। यसभन्दा अगाडि एक ठाउँबाट अर्को ठाउँमा समाचार पठाउनु परेमा चिठीको निर्भर हुनुपर्दथ्यो। त्यो पनि महिनौँ लाग्थ्यो। कुनै बेला त आफैले पठाएको चिठी पत्र फेरि आफ्नै हातमा फर्किएर आउँथ्यो। अहिले समय बदलिएको छ। Mobile, Facebook, TikTok, Instagram, Twitter आदिले झनै विश्वलाई नजिक नियाल्ने अवसरहरू प्राप्त भएको छ। कुनै समय फोटो नै खिचेमा पनि कम्तीमा 2 दिन 3 दिन लाग्थ्यो। त्यो पनि फोटो स्टुडियो धाएर जानुपर्ने। गीत सङ्गीत सुन्नु परेमा पनि क्यासेट नै प्रयोग गरेर। अहिले 20 वर्ष अगाडिको त्यो समय र अहिलेको समय आकाश जमिन फरक छ भन्दा फरक नहोला। अहिले घरभित्र नै बसी संसार नियाल्ने अवसर प्राप्त भएको छ। फेसबुक आफ्नो दैनिकी जस्तै भएको छ। अहिले फेसबुक 5 वर्षको बालबालिकादेखि वृद्ध वृद्धाहरूलाई पनि दिन कटाउने, पीडा लुकाउने माध्यम भएको छ। अहिले यो फेसबुक भन्ने फेसन नै भएको छ। फेसबुक नहेरिकन काम कुरै नहुने भएको छ। जीवनको अभिन्न अङ्ग अर्थात् नजिकको साथी भन्नु नै पर्दा श्रीमान श्रीमती, आमा बाबु, छोराछोरी, इष्टमित्र भन्दा पनि नजिकको साथी बनेको छ फेसबुक। यी फेसबुक यस्तो चिज बनेको छ कि कतिपय मानिसहरू अफिस, कार्यालय, मठ मन्दिर, होटल, चौतारी, कल कारखाना जुनसुकै ठाउँमा जब मानिस फुर्सद हुन्छन् कि पहिलो प्राथमिक फेसबुकमा त्यहाँको गतिविधि पोस्ट गर्न हतार हुन्छन्, लाइक, कमेन्ट, सेयरको प्रतीक्षामा रहन्छन्। समय यति गतिशील हुन्छ कि उसले मानिसलाई कहाँबाट कहाँ पुर्याइदिन्छ। अब चर्चा गरौँ फेसबुकको। सबै वर्गको मानिसहरूको फेसबुक भए पनि मनराजको नहुने कुरै भएन। फेसबुकले उसको समाजमा मान मर्यादा झनै उच्च बनायो। सबैले उसको तारिफ गर्न लागे। देश विदेशबाट फ्रेन्ड रिक्वेस्ट आउनेको लर्को नै लाग्यो। के कस्ता साथी थिए ऊ आफैलाई थाहा होला। समय चक्रसँगै फेसबुकको मार्फत अपरिचित व्यक्तिहरू साथीहरू हुन थाले। हाई हेल्लो हुन थाल्छ। नजिकको साथी झैँ हुन्छन्। बिहान ओछ्यानमा उठ्न पाएको छैन हुँदैन, गुड मर्निङ सोध्न पाएको छैन, गुड नाइट आदि इत्यादि सुरु भइसकेको हुन्छ। आफू पनि फोटोहरू पोस्ट गर्नु, लाइक, कमेन्ट, सेयर गर्न पछि पर्दैनन्। राम्री केटीलाई हाई हेलो, ल आहा तपाई त कति राम्री, किन रिप्लाई नगरेको, good morning, good night, same to you, तिमीलाई नबोली खाना खानै मन लाग्दैन, तिमी छौ र पो म बाँचेको छु, ल म पछि फोन गर्छु, म भर्खर अफिस पुगे, म अफिसबाट घर जान लागेको, फलानु फोटो त फलानु हिरोइनीको जस्तो छ नि, साँच्चै हो नि, साँच्चै हो नि, तिमी बिनाको संसार अधुरो छ, फलानु रेस्टुरेन्टमा चिया खाउँला, फलानु हलमा सिनेमा हेरौँला, नगरकोट, धुलिखेल, पोखरा, कुनै रमणीय स्थानमा यो दिन त्यो दिन जाऔँला गरौँला, यी सबै कुराहरू मनराजको फेसबुकमा धेरैजसो दोहोरिने तेहरिने शब्दहरूमा पर्दछन्। मनराजको श्रीमतीको नाम अप्सरा हो। श्रीमतीले श्रीमानलाई एक दिन आफूलाई पनि फेसबुक चलाउन मन लागेको कुरा बताउँछन्। मनराजले तुरुन्तै फेसबुक एकाउन्ट खोलिदिन्छ, दुई चार जना रिक्वेस्ट पठाइदिन्छ। केही दिनपछि अप्सराको निकै साथीहरू हुन्छन्, बढी मात्रामा युवा केटाहरू। बिस्तारै आफूले पनि अरूहरूको फोटोहरूलाई लाइक, मन परेको राम्रो लागेकोलाई कमेन्ट र सेयर गर्ने पनि गर्न थाल्छे। कतिपय साथीहरू मनराजको र अप्सराको साथी एउटै व्यक्ति पनि हुन थाले। समग्रमा भन्नुपर्दा दुवैजनालाई फेसबुकले धेरै नै राम्रो बनाइदिएको थियो। नयाँ नयाँ साथीदेखि देश विदेशको प्रत्यक्ष रूपमा आफै निहाल्न पाउने भएकोमा खुसी नै थिए। फेसबुकको काम नै हाई हल्लो हो भन्दा फरक नपर्ला। यसै सन्दर्भमा अप्सराको पनि केटा साथीहरूसँग hi hello, good morning, good night, good evening, same to you, I miss you, I love you वा नाम पनि अप्सरा, रूप पनि अप्सरा, साँच्चै स्वर्गको अप्सरा जस्तै। भगवानले चाहिँ बनाएकै हो है, नाम अनुसारको रूप भगवानलाई पनि धेरै मेहनत गर्नु पर्ने होला है। यी त सामान्य शब्द नै भइसकेको थियो अप्सराको फेसबुकको दैनिकी। मनराज बिहान जति छरछिमेकी समाज टोल व्यस्त हुन्थे, अचेल त्यति सक्रिय छैन। उसको सक्रिय भनेकै फेसबुकको लाइक, कमेन्ट, सेयर नै। उता अप्सरा पनि खाना खाजा बनाउने बेला होस्, घरको अन्य कुनै काम नै होस्, त्योभन्दा पहिला फेसबुक अन गर्नुपर्छ, यो पहिलो रोजाइमै पर्न थाले। हुँदा हुँदा 5 वर्षीय छोरीलाई समयमा खाना खाजा स्कुल पुर्याउन पनि हानाथाप हुन थाले। कहिलेकाहीँ श्रीमान श्रीमतीको ततमम पनि हुन थाल्यो। मेरो मात्र बच्चा हो, तैँले नि गर, तैँले नि काम गर, त पनि घरको काम गर। यसरी मनराज र अप्सरा एकाएक परिवर्तन हुन्छ कि एकले अरूको वास्तै गर्न छाड्छन्। प्राय शङ्का उपशङ्कामै ध्यान केन्द्रित गर्न थाल्छन्। एक दिन सोमबार मनराज अप्सरा 5 वर्षीय छोरीको साथमा पशुपति दर्शन गर्न जान्छन्। त्यहाँ धेरै मानिसहरूको ताती नै हुन्छन्। अधवैसे महिलाहरू दुईजना आफ्नो फोटोहरू पोस्ट गर्न तल्लीन थिए। लाइक कमेन्ट पनि आउन थाल्छ, साथसाथै म्यासेजहरूको ओइरो नै लाग्छ। उमेरले अन्दाजी 52-55 वर्षको देखिने भए पनि Facebook like, comment, share, message देख्दा 18-20 वर्षको केटाकेटीको भन्दा कम छैन। पशुपति दर्शन गर्न आएको तपाईलाई मागेको, फेरि घरमा बुढोले थाहा पाउलान् भनेर नि। छ्या हजुर पनि, म चाहिँ हजुरको लागि आफूलाई कस्तो भइरहेछ। ल म त्यही आउँछु, हजुर एकछिनपछि ल, सरी ल। के गरौँ नि, बुढोलाई छलेर आउनुपर्छ। मलाई त मेरो बुढाले टेन्सन नै गर्यो। हजुरलाई कहाँ भुल्न सक्छु र? हैन क्या, देखावटी पनि त गर्नुपर्यो। यस्तै यस्तै म्यासेज गर्दै टन्टलापुर घाममा लाइनमा बसेको बेला एक जनाको मोबाइलमा घरबाट श्रीमानले फोन गर्छ, ए बुढी, चर्को घाम छ, छाता ओढ्नु, शीतलमा बस्नु, कति टाइम लाग्छ, मैले भर्खर बजारबाट तिम्रो लागि फलफुल ल्याएको छु, हतार नगरी आरामले दर्शन गर है। बुढी फोन फर्काउँछे, कति फोन गरेको नि, चुप लाएर बस्न सक्दैन? यहाँ मान्छेलाई कस्तो भएको छ, खुरुक्क फोन राख, काम छैन काज छैन, हेर न बुढा भनाउँदा फोन गरेर डिस्टर्ब गरेको गरेकै गर्छ भने कहिलेकाहीँ त छोडेर जाउँ जस्तो लाग्छ। अर्की महिला भन्छे, ए मेरो त मैले छाड्ला भनेर बुढोको सातो फुट्दै गएको छ, मेरो त जोसँग हिँड जे गर केही पनि भन्दिनँ, तर मलाई चाहिँ नछाड है भनेर पो रुन्छ, कस्तो नामर्द। यति भनी हाँस्छे र भन्छे, श्रीमानलाई त थर्काउनु पर्छ क्या, अनि नि छोड्ला भनेर थरथर भइहाल्छन् नि। यता मनराज र अप्सरा पनि पशुपति दर्शनको लाइनमा अगाडि पछाडि बसेको हुन्छन्। टन्टलापुर घाममा पनि उनीहरूलाई घामको कुनै परवाह छैन। मनराज अप्सरा पनि फेसबुकमै व्यस्त छन्। उनीहरूलाई भ्याइ नभ्याइ छ। फोटो पोस्ट, म्यासेज फर्काउन पठाउन, सेयर कमेन्ट गर्दा गर्दै पसिनाले निथ्रुक्कै भिजिसकेको हुन्छन्। उता बच्चालाई पानी खान मन लाग्छ। बच्चा घरि आमासँग पानी खाने, घरि बुबासँग पानी खाने भन्दै यताउति जान्छे। बच्चाको कुरा न बुबाको कानले सुन्छ न आमाको कानले सुन्छ। बच्चा तिर्खाले व्याकुल हुन्छे, घामले रातो न पिरो बन्छे। हुँदा हुँदा पानी पानी भन्दै कहिले बुबा कहिले आमालाई घचघच्याउँछे। साह्रै तिर्खा लागेकोले बच्चा रुन थाल्छे। बाले आमालाई, आमाले बालाई किनिदेऊ भन्छन्। दुवैले पानी दिनलाई फुर्सद निकाल्नै सक्दैनन्। सँगै लाइनमा एउटी 30-35 वर्षकी महिला र उसको बच्चा पनि दर्शन गर्न आएको हुन्छन्। बच्चा साह्रै रोएको हुनाले त्यस महिलाको छोराले आफ्नो आमालाई, आमा त्यो भाइलाई साह्रै तिर्खा लागेछ, रोएको छ, पानी नि दिउँ भनी दिन्छ। यता आऊ छाता ओरेर बसौँ, घामले पोल्छ। यति भनी दुवै बच्चाहरू पानी खाई त्यस महिलासँगै बस्छन्। महिला भन्छे, यो मोबाइल फेसबुक भन्ने वस्तु चाहिँ साह्रै खराब रहेछ। यसले घर परिवार छुट्याउँदो रहेछ, परिवारबाट टाढा बनाउँदो रहेछ। परिवार सन्तान भन्दा यिनै फेसबुक प्यारो रहेछ। हुन त यो नराम्रो वस्तु होइन, राम्रै होला, तर प्रयोग गर्ने तरिका चाहिँ गलत रहेछ भन्ने अनुभव भयो। न त यसलाई उमेरले छेक्छ न त उमेरले रोक्छ नै। मनराज र अप्सरा जस्तोसुकै देखावटी दर्शन गरेर घर फर्कन्छन्। एकले अर्कालाई घृणा, आरोप प्रत्यारोप गर्न पछि पर्दैनन्। मानौ कि त्यहाँ महाभारत सुरु हुन्छ। धेरै नै धन सम्पत्तिको नाश हुन्छ। हिजोको दिनको मनराज अप्सरा आज आएर एकले अर्काको नजर नै हेर्न नसक्ने, बच्चाले गर्दा बाध्य भएर मात्र बोल्नुपर्ने, नत्र बोली नै बन्द जस्तै जस्तै अवस्थामा पुग्छन्। बाहिर जानु परे पनि बच्चा स्कुल पठाइसकेपछि दुवैजना आफ्नो सुरमा हिँड्न थाले। एक दिन संजोगले मनराज र गर्लफ्रेन्ड एउटा लजबाट निस्कँदै गर्दा त्यही लजको त्यही रुममा जाने क्रममा अप्सरा र बोयफ्रेन्ड जतिबेला ढोका अगाडि पुग्छन्, मनराज गर्लफ्रेन्ड पनि निस्कने क्रममा भेट हुन्छ। संसार विचित्रको हुँदो रहेछ। संजोगले पनि जुराएको हुन्छ। मनराजको गर्लफ्रेन्ड र अप्सराको बोयफ्रेन्ड पनि उनीहरू जस्तै श्रीमान श्रीमती रहेछन्। उनीहरूको पनि सानो छोरा रहेछ। त्यहाँ चारैजनाको धेरै ततमम चल्यो। एकले अर्कोलाई आरोप लान्छना लगाए। चारैजनाको मनसाय आफ्नो श्रीमान श्रीमती भन्दा पनि बोयफ्रेन्ड र गर्लफ्रेन्ड नै राम्रो, ऊ उनीबाहेक बाँच्न नसक्ने अवस्थामा पुगेको हुनाले यो समस्या समाधानको लागि सम्बन्धित निकायमा गई जिन्दगीभरि सँगै जिउने मर्ने कसमलाई लत्याई फेसबुकले जुराइदिएको नाता गाँस्न राजी भए। दुवै पक्षको भनाइ एउटै रह्यो, त मेरो जिन्दगीमा छैन, म तेरो सन्तान तैँ लग, मलाई तेरो सन्तान चाहिँदैन। दुवै पक्षले छोरा र छोरीलाई नस्वीकार्ने भएपछि सम्बन्धित निकायले नै दुवै बालबालिकालाई अनाथालयमा यी बालबालिकाको कोही छैन, आजदेखि अनाथालय नै बाबु अनाथालय नै आमा भनी सुम्पिदिए। तर अबोध बालबालिका आमा जाने बुबा जाने भन्दै रोई कराई गरे। त्यहाँ उपस्थित सबैको आँखा रसायो। फेसबुकले बालबालिका अनाथ भए। यो कुरा सम्झिँदा अझै पनि मेरो आँखा रसाउँछ। बाबु आमा हट्टाकट्टा स्वस्थ हुँदाहुँदै फेसबुकको आँखा लाग्यो। यी निर्दोष बालबालिका अनायासै अनाथ हुन पुगे।